नमस्कार साथीहरू, तपाईहरूलाई शब्द एकाडेमीमा स्वागत छ। आज म वैशाख 26 गतेको गोरखापत्रमा प्रकाशित ज्ञानसागर पृष्ठ अन्तर्गत विषयगत प्रश्नोत्तर पढेर सुनाउँछु। यस अङ्कमा बैंक नोट तथा सिक्का निष्कासन कसरी हुन्छ भन्ने प्रश्नलाई विशेष रूपमा उल्लेख गरिएको छ। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार के के हुन् उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार छ। नेपालको संविधानको भाग 13 मा प्रदेश कार्यपालिका र भाग 14 मा प्रदेश व्यवस्थापिका सम्बन्धी व्यवस्था छ। यी व्यवस्था अनुसार प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार निम्नानुसार छ। प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्ने, मुख्यमन्त्रीको सिफारिसमा प्रदेश मन्त्रीपरिषद गठन गर्ने, प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूलाई शपथ खुवाउने, प्रदेश सभाको अधिवेशनको आह्वान र अन्त्य गर्ने, प्रदेश सभाको बैठकलाई सम्बोधन गर्ने, विधेयक प्रमाणित गर्ने, अध्यादेश जारी गर्ने, मुख्यमन्त्रीले पदबाट दिएको लिखित राजीनामा स्वीकृत गर्ने, सङ्घीय शासन लागू भएको कारणबाट प्रदेश कार्यकारिणी कायम नरहेमा नेपाल सरकारको निर्देशन बमोजिम प्रदेशको कार्यकारिणी अधिकार प्रयोग गर्ने, प्रदेश प्रमुख प्रदेशमा नेपाल सरकारको प्रतिनिधि हुने र निजको नियुक्ति राष्ट्रपतिबाट हुने व्यवस्था छ। सङ्घीय संसदमा राष्ट्रपतिले निर्वाह गर्ने भूमिका सरह प्रदेशमा प्रदेश प्रमुखको भूमिका हुने व्यवस्था देखिन्छ। नेपालको राष्ट्रपति सङ्घीय संसद र प्रदेश सभाका सदस्यबाट निर्वाचित हुनुपर्ने व्यवस्था छ भने प्रदेश प्रमुख मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने र प्रदेश प्रमुखको पदावधि 5 वर्षको भए पनि सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गर्न सक्ने व्यवस्था भएकाले सङ्घीय प्रणालीमा केन्द्रको नियन्त्रण प्रदेशमाथि सदैव हुने देखिन्छ। प्रश्न नम्बर 2, सार्वजनिक नीति चक्रबारे चर्चा गर्दै नीति निर्माणमा व्यवस्थापिका र कार्यपालिकाको भूमिका स्पष्ट गर्नुहोस्। उत्तर यस प्रकार छ। सार्वजनिक हित प्रवर्धन गर्न राज्यले घोषणा गरेको सार्वजनिक प्रतिबद्धता सार्वजनिक नीति हो। सार्वजनिक नीति एक निश्चित चरणमा रहेर निरन्तर घुमिरहन्छ। यो सार्वजनिक नीतिको चक्र हो, जसमा नीति तर्जुमा पूर्वको चरणदेखि नीति कार्यान्वयन, अनुगमन र मूल्याङ्कन तथा पृष्ठपोषण पर्दछन्, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। कमा रहेको छ नीति तर्जुमा पूर्वको चरण। यसमा सूचना सङ्कलन गर्ने, समस्या पहिचान गर्ने, स्रोत साधनहरूको खोजनीति गर्ने र यससँग सम्बन्धित पुराना नीतिहरूको खोजी गर्ने व्यवस्था पर्दछ। त्यसैगरी खमा नीति तर्जुमाको चरण रहेको छ। यस अन्तर्गत समस्या समाधानका लागि विकल्पको खोजी गर्ने, विकास गर्ने, सर्वोत्तम विकल्पको पहिचान गर्ने, यसमा सरकारवालाहरूसँग छलफल गरेर सकेसम्म सहमति कायम गर्ने, सैद्धान्तिक र व्यावहारिक दृष्टिकोणबाट नीतिको विश्लेषण गर्ने र नीतिको मस्यौदा ढाँचा तयार गर्ने, कानुनी प्रक्रिया पूरा गरेर नीति स्वीकृत गर्ने व्यवस्था पर्दछन्। गमा रहेको छ नीति कार्यान्वयनको चरण। यस अन्तर्गत राजनीतिक, प्रशासनिक, सामाजिक, आर्थिक हिसाबले नीति कार्यान्वयनको अनुकूल वातावरण तयार गर्ने, कार्ययोजना बनाउने, जिम्मेवारी बाँडफाँड गर्ने, स्रोत साधनको व्यवस्था गर्ने र सरोकारवालाहरूसँग समन्वय गरेर नीति कार्यान्वयन गर्ने पर्दछन्। घमा रहेको छ अनुगमन र मूल्याङ्कन तथा पृष्ठपोषणको चरण। यस अन्तर्गत नीति मापनका लागि आधारभूत मापदण्ड एवं प्रगति सूचक निर्धारण गर्ने, नीतिका कमजोरी पहिचान गरी सुधार गर्ने, प्रभाव र असरको लेखाजोखा गर्ने, आगामी दिनमा राम्रा पक्षको अनुसरण र नराम्रा पक्षमा सुधार गर्ने गरी पृष्ठपोषण लिने दिने, सार्वजनिक नीति निर्माणमा व्यवस्थापिका र कार्यपालिकाको भूमिका। व्यवस्थापिकाको भूमिका। व्यवस्थापिका जनताका प्रतिनिधिहरूबाट निर्माण भएको संस्था हो। यो जनताप्रति जिम्मेवार र जवाफदेही हुन्छ। त्यसैले जनहित बमोजिम सार्वजनिक नीति निर्माण गर्ने पहिलो भूमिका यसैको हुन्छ। यसले राज्यको मूल कानुन संविधान समेत निर्माण गर्छ, आवश्यकता अनुसार संशोधन पनि गर्छ। यसले संविधानको प्रतिकूल नहुने गरी ऐन निर्माण गर्छ। व्यवस्थापिकाले सरकारको वार्षिक नीति तथा कार्यक्रम स्वीकृत गर्छ। जनताको माग र आवश्यकता अनुसारका नियमित, आकस्मिक एवं विकास निर्माणका कार्य गर्न सरकारलाई निर्देशन दिन्छ। व्यवस्थापिकामा विभिन्न समिति र उपसमिति हुन्छन्। त्यसमा सरकारले ल्याएका नीति तथा कार्यक्रममा विषयगत छलफल हुन्छ। सांसदहरूको विषय विज्ञताको पूर्ण उपयोग हुन्छ। संसदका विभिन्न समितिले सरकारका हरेक काम कारबाहीको निगरानी गरी कमी कमजोरी देखिएमा सुधारका लागि निर्देशन दिने गर्छन्। कार्यपालिकाको भूमिका। कार्यपालिका मूलत नीति कार्यान्वयन गर्ने निकाय भए पनि यसले सार्वजनिक नीति निर्माण पनि गर्छ। संविधान र ऐनको अधीनमा रही यसले नियम, निर्देशिका, योजना, दिग्दर्शन, क्षेत्रगत नीति निर्माण गर्छ। व्यवस्थापिकाले स्वीकृत गर्ने बजेट तयार गर्ने, विभिन्न ऐनको मस्यौदा तयार गर्ने र संसदमा पेश गर्ने कार्य कार्यपालिकाले गर्छ। सार्वजनिक नीति देश विकासको आधार हो। यसले निर्माण सिद्धान्तत व्यवस्थापिकाले गर्ने र कार्यपालिकाले कार्यान्वयन गर्ने भए पनि व्यवहारमा कार्यपालिकाले पनि नीति निर्माण गर्छ। सार्वजनिक नीति निर्माण र कार्यान्वयनमा व्यवस्थापिका र कार्यपालिका दुवैले सहयोगी एवं समन्वयात्मक भूमिका निर्वाह गरेर मुलुकको आर्थिक एवं सामाजिक रूपान्तरण गर्ने कार्यमा दुवै क्रियाशील हुनुपर्ने देखिन्छ। प्रश्न नम्बर 3, गैर कर राजस्व भनेको के हो? गैर कर राजस्वका स्रोत के के हुन्? उत्तर यस प्रकार छ। सरकारले सर्वसाधारण जनतालाई वस्तु तथा सेवा उपलब्ध गराउँछ। जनताले त्यसको उपभोग गर्छन् र उपभोग गरे बापत सरकारलाई तोकिएको निश्चित रकम भुक्तानी गर्छन्। सरकारले प्राप्त गर्ने यस प्रकारको राजस्वलाई गैर कर राजस्व भनिन्छ। सरकारले राजस्व मूलत दुई तरिकाले प्राप्त गर्छ। एउटा कर राजस्व, जुन करदाताले तिर्ने अनिवार्य रकम हो भने अर्को गैर कर राजस्व, जुन वस्तु तथा सेवाको शुल्क हो। यो सरकारले प्राप्त गर्ने कर राजस्व बाहेकको अर्को राजस्व हो, जस्तै टेलिफोन महसुल, विद्युत महसुल, खानेपानी महसुल, हुलाक टिकट, पासपोर्ट दस्तुर, परीक्षा दस्तुर आदि गैर कर राजस्व हुन्। गैर कर राजस्वका स्रोतहरू। एकमा रहेको छ दस्तुर तथा शुल्क। यस अन्तर्गत परीक्षा दस्तुर, पासपोर्ट दस्तुर, पर्यटन शुल्क आदि पर्दछन्। दुईमा रहेको छ दण्ड, जरिवाना र जफत। तीनमा रहेको छ रोयल्टी र सरकारी सम्पत्ति बिक्री। चारमा रहेको छ सरकारी वस्तु तथा सेवा बिक्रीबाट प्राप्त आय। पाँचमा रहेको छ सावा फिर्ता। छमा रहेको छ ब्याज। सातमा रहेको छ लाभांश र आठमा रहेको छ दान, उपहार र विविध आय। प्रश्न नम्बर 4, नेपालमा ब्याङ्क नोट तथा सिक्का निष्कासन कसरी हुन्छ? उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार छ।
नेपालमा नेपाल राष्ट्र बैंक ऐन 2058ले नेपाल राष्ट्र बैंकलाई नेपालभित्र बैंक नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार दिई नेपाल राष्ट्र बैंकले निष्कासन गरेको नोट तथा सिक्का नेपालमा कानुनी ग्राह्य हुने व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंकले नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्ने र यस्तो निष्कासित नोटको दायित्व सुरक्षण बापत राखिएको सम्पत्तिको मूल्य बराबर हुने व्यवस्था छ। सुरक्षण बापत राखिने सम्पत्तिको कमसेकम 50% सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्रमध्ये एक वा एकभन्दा बढीमा र अरू बाँकी प्रतिशत सिक्का जस्तै मोहर, डलर र सोभन्दा बढी दरको नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र र नेपाल राष्ट्र बैंकबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तानी हुने प्रतिज्ञा पत्र वा विनिमय पत्रमध्ये एक वा एकभन्दा बढीमा राखिने व्यवस्था छ। तर नेपाल सरकारले स्वीकृति दिएमा सुरक्षण बापत राखिने सम्पत्तिको कमसेकम 40% सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्रमध्ये एक वा एकभन्दा बढीमा र अरू बाँकी प्रतिशत नेपाली सिक्का जस अन्तर्गत मोहर, डबल र सोभन्दा बढी दरको पर्दछन्, नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र र नेपाल राष्ट्र बैंकबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तानी हुने प्रतिज्ञा पत्र वा विनिमय पत्रमध्ये एक वा एकभन्दा बढीमा पनि राख्न सकिने व्यवस्था छ। नेपाल राष्ट्र बैंकले नोट निष्कासन गर्दा सुरक्षण बापत राखिएको सम्पत्ति मूल्याङ्कन देहाय बमोजिम गरिने व्यवस्था छ। कमा रहेको छ सुनको मूल्य नेपाल राष्ट्र बैंक सञ्चालक समितिको सिफारिसमा नेपाल सरकारले निर्धारित गरिदिए बमोजिमको दरमा। खमा रहेको छ चाँदीको मूल्य नेपाल राष्ट्र बैंक सञ्चालक समितिले मनासिब ठहराएको दरमा। गमा रहेको छ विदेशी मुद्रा नेपाल राष्ट्र बैंकद्वारा निर्धारित विनिमय दरमा। घमा रहेको छ नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र, विदेशी धितोपत्र र विनिमय अधिकार पत्र बजार दर हेरी समितिले मनासिब ठहराएको दरमा। ङमा रहेको छ सिक्का अङ्कित दर फेस भ्यालुमा नेपाल राष्ट्र बैंकले आवश्यकता अनुसार विभिन्न दरका नोट निष्कासन गर्ने र यसरी नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार र दर नेपाल सरकारको स्वीकृतिमा र नोटमा नदेखिने चित्र, आन्तरिक सुरक्षाको व्यवस्था, नोट छपाई गर्ने वस्तु तथा अन्य पदार्थ नेपाल राष्ट्र बैंक सञ्चालक समितिले निर्णय गरे बमोजिम हुने व्यवस्था छ। नेपाल राष्ट्र बैंक सञ्चालक समितिको राय लिई नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जुनसुकै दरको नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यत्र नचल्ने गराउन सक्ने व्यवस्था छ। च्यातिएको, मेटिएको अथवा जुत्रिएको नोट नेपाल राष्ट्र बैंकले पुनः निष्कासन नगर्ने व्यवस्था छ। नेपाल राष्ट्र बैंकले नेपाल सरकारको स्वीकृति लिई जुनसुकै मूल्य, नाप, तौल, शुद्धता, डिजाइन र धातुको वा मिश्रण भएको धातुको सिक्का चलन चल्तीको निमित्त वा विशेष अवसरमा टक्सारमा टकमरी गराई चलन चल्तीमा ल्याउन सक्ने र नेपाल राष्ट्र बैंकले आवश्यक देखेमा यस्तो सिक्का कुनै विदेशी टक्सारमा समेत टकमरी गराउन सक्ने व्यवस्था छ। तर एकपटक स्वीकृति लिई टकमरी गराइसकेको सिक्कालाई पुनः टकमरी गराउन परेमा नेपाल सरकारको स्वीकृति लिनु नपर्ने व्यवस्था छ। नेपाल राष्ट्र बैंकले नेपाल सरकारको स्वीकृति लिई कुनै विदेशी सरकारले टकमरी गराउन पठाएको सिक्का टकमरी गर्न सक्ने व्यवस्था पनि छ। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।